तपाईँहरूलाई बताउँदैछु, जुन संसारमा तपाईँ हाम्रो परिचय थियो, त्यो परिचय आज परमेश्वरलाई हामीले विश्वास गरिसके पछाडि उहाँले चाहिँ हाम्रो संसारको परिचयलाई बदल्नुहुन्छ र आज तपाईँ हाम्रो ख्रिस्टमा तपाईँ हाम्रो परिचय के हुनेछ त भनेर म बताउन जाँदैछु। तपाईँ हामीले परमेश्वरलाई विश्वास गरिसके पछाडि तपाईँ हाम्रो ख्रिस्टमा परिचय, तपाईँ हामी ख्रिस्टमा को हौँ भन्ने बारेमा म तपाईहरूलाई बताउन चाहन्छु। हिजोसम्म तपाईँ के हुनुभएको थियो? एउटा काङ्ग्रेसको क्रियाशील महिला सभापति भनेर चिनिनु भएको थियो, पार्वती पुन भनेर। तर परमेश्वरले के गर्दै हुनुहुन्छ? आज आएर परमेश्वरको छोरी, प्रशस्त कटनी मण्डलीको अगुवा पार्वती पुन भनेर परमेश्वरले चिनाउँदै हुनुहुन्छ है। ख्रिस्टमा हाम्रो आत्मिक परिचय भन्ने विषयमा रहेर बाइबलले तपाईँ हामीलाई के के भनेर सम्बोधन गरेको छ, अथवा जब हामी परमेश्वरलाई विश्वास गर्यौँ भने तपाईँ हामीको हाम्रो परिचय के हुन्छ भन्ने विषयमा हामी रहेर हामी हेर्नेछौँ। बाइबलमा परिचय भनेको तपाईँ हामी ख्रिस्टमा को हौँ है। तपाईँ हाम्रो आत्मिक परिचय भनेको तपाईँ हामी ख्रिस्टमा को हौँ त, होइन? येशू ख्रिस्टलाई त विश्वास गर्यौँ, उहाँलाई पनि पछ्याउँदै हिँड्यौँ, तर उहाँलाई पछ्याए बापत, उहाँलाई विश्वास गरे बापत तपाईँ हाम्रो परिचय के हुन जान्छ त भन्ने विषयमा हामी हेर्न सक्छौँ। दोस्रो कोरिन्थी 5:17 यसो लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामीले अघि पनि कुरा गर्यौँ होइन, जुन त्यो काङ्ग्रेसको क्रियाशील सदस्य अथवा सभापति भनेर चिनिराखेको पार्वती पुनलाई अब प्रशस्त कटनी मण्डली काठेखोलाको अगुवाको रूपमा परमेश्वरले चिनाउँदै हुनुहुन्छ। मेरो आमाको पुरानो परिचय के हुँदैछ? मेटिँदैछ है। हाम्रो परमेश्वरले नयाँ आत्मिक परिचय दिँदै हुनुहुन्छ। यसरी नै आमालाई मात्र नभइकन रविलाल बुवा क्रिस्चियन हो, उहाँले चाहिँ प्रार्थना गरेर फलानालाई निको पारेको भनेर त्यो उहाँ संसारको मान्छेहरूले चिनिराख्नु भएको छ है। आज बुवाले विश्वास गरेको त धेरै वर्ष भइसक्यो, तर आज परमेश्वरले के गर्दै हुनुहुन्छ? यो एउटा क्रिस्चियन हो, यो परमेश्वरलाई पछाउने एउटा छोरा हो भन्ने बुवाको परिचय भइराखेको छ। त्यसैले गर्दा आज हाम्रो पुरानो परिचय के थियो, संसारको पुरानो परिचय के थियो भन्ने कुराले फरक पार्दैन। आज चाहिँ तपाईँ हामी जब परमेश्वरलाई विश्वास गर्यौँ भने तपाईँ हाम्रो परिचय के हुन्छ भन्ने कुराले फरक पार्छ। त्यसैले दोस्रो कोरिन्थी 5:17 भनेको छ कि पुरानो बिति गएको छ र नयाँ आएको छ है। तपाईँ हामी नयाँ सृष्टि हौँ। बाहिरी रूपमा हामी यसरी हेर्दै गर्दा त हामी पुरानो जस्ताको तस्तै देखिौँला, तर हाम्रो भित्री स्वरूप अथवा भित्री हाम्रो मन, हाम्रो हृदय चाहिँ के भएको छ? नयाँ भएको छ, नयाँ सृष्टि भएको छ। त्यसैले हामी के गरेका थियौँ? पुरानो अवस्थामा बस्दै गर्दा हामी के गरेका थियौँ? हामी आफूले आफैलाई पापी सम्झेका थियौँ होला है। तपाईँ हामी कमजोर थियौँ होला, एउटा रोगी बिरामीको नामले चिनिन्थ्यौँ होला है। हामी असफल भएको फलाना व्यक्ति असफल, त्यसले केही पनि गर्न सकेको छैन, त्यसले कामै नलाग्ने छ भन्ने रूपले संसारको बिचमा चिनिएका थियौँ होला। तर तपाईँ हामी नयाँ सृष्टि भएको कारण आज तपाईँ हामी के गरेका छौँ? परमेश्वरको सन्तान अथवा उत्तराधिकारी भनेर तपाईँ हामी चिनिएका छौँ। तपाईँ हामी विजयी, आशिषित भनेर हामी चिनिएका छौँ। यसरी नै म तपाईँहरूलाई बुँदागत रूपमा भन्न चाहन्छु। यहाँ त परमेश्वरले तपाईँ हामीलाई थुप्रै परिचय दिनुभएको छ। मैले यहाँ तपाईँहरूको बिचमा 10वटा परिचय राख्न चाहन्छु। 1 नम्बरमा छ, हामी परमेश्वरका सन्तान हौँ। हामी जन्मिने बेलामा के गर्यौँ? हाम्रो शारीरिक आमा बुवाको कोखबाट जन्मे तापनि तपाईँ हामीलाई सिर्जना गर्नुहुने को हुनुहुन्छ? हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ है। तपाईँ हामी आमाको गर्भमा हुँदै गर्दा, हामी आफ्नो बच्चा पेटमा बोक्दै गर्दा हामीले देखेका हुन्छौँ, मेरो बच्चा यस्तो हुन्छ, मेरो छोरा यस्तो हुन्छ, मेरो छोरी यस्तो हुन्छ भनेर हामीले देखेका हुन्छौँ र हामीले देखेकै हुँदैनौँ। सृष्टि गर्ने भनेकै हाम्रो जिउँदो परमेश्वरले। शरीरको सम्बन्धमा संसारको बुवा आमाको रूपमा हामी यसरी जोडिए तापनि हाम्रो सृष्टिकर्ता अथवा हाम्रो बुवा, हाम्रो पिता भनेकै हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा आज हामी उहाँको छोराछोरी भएका छौँ।
यूहन्ना 1:12 हामी हेर्न सक्छौँ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। यूहन्ना 1:12 भन्दछ, जतिले उहाँलाई ग्रहण गरे, है, हामीले परमेश्वरलाई ग्रहण गर्यौँ, उहाँमाथि विश्वास गर्यौँ, उहाँलाई विश्वास गरेकै कारण आज तपाईँ हामी के गरेका छौँ? परमेश्वर पिताको सन्तान भएका छौँ भनेर बाइबलले बताउँदछ तपाईँ हाम्रो परिचय। अनि रोमी 8:14 र 15 पद पनि हामी हेर्न सक्छौँ। लेखिएको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। त्यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, आमेन। सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर हामीले अगाडि नै हेरिसक्यौँ। हामी परमेश्वरमा नयाँ सृष्टि हौँ भनेर। जब हामी नयाँ सृष्टि हुन्छौँ तब हाम्रा के हुन्छन् ती सबै पापमय स्वभावहरू, रिस, डाहा, ईर्ष्या, घमण्ड, व्यभिचार, लोभ, लालच, ती सबै कुराहरू हामीले के गरेका हुन्छौँ? त्यसलाई मेटाएर हामी ख्रिस्टको स्वरूप अनि ख्रिस्टको मन हामी धारण गरेका हुन्छौँ। त्यसैले यहाँ बाइबलको वचनले भनेको छ, परमेश्वरको आत्माले डोर्याइएको। परमेश्वरको आत्मा भनेकै प्रेम गर्नु, क्षमा दिन सक्नु, है। यसरी परमेश्वरले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ र उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। अनि 15 पदमा लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। त्यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, हामी संसारमा पनि के गर्छौँ, जस्तो आफ्नो बच्चा बच्ची नहुने बुवा आमाहरू के गर्छौँ, अरू कसैको बच्चालाई धर्मपुत्र अथवा धर्मपुत्री बनाएर आफ्नै सन्तान सरह त्यो हक अधिकार दिएर हामीले राखेका हुन्छौँ नि संसारमा पनि, है। आफ्नो छोराछोरी नभएको अवस्था अथवा भए तापनि हामी धेरै हेर्न सक्छौँ। यो नेपालमा त त्यति साह्रै छैन, तर बलिउड हलिउडतिर हिरो हिरोइनहरू के तिनीहरूले एकदमै अरूको बच्चा एडप्ट गरेर आफ्नो सन्तान बनाएर पालिराखेको, हुर्काइराखेको कुराहरू हामी देख्न सक्छौँ। त्यसरी अनि त्यो धर्मपुत्र बनाउँदै गर्दा के गर्छन्, आफ्नो सन्तानले जति पाउने त्यो हक अधिकार होइन, त्यो सबै के हुन्छ, धर्मपुत्रलाई पनि प्राप्त भएको हुन्छ। त्यसरी नै आज परमेश्वरका ती सम्पूर्ण त्यो हक र अधिकार जुन परमेश्वर पिताले अथवा येशू ख्रिस्टले जुन हक र अधिकार पाउनुभयो यो संसारमाथि, है, यो पृथ्वीमाथि, यो पृथ्वीमा भएका ती हरेक थोकहरूमाथि जुन अधिकार प्राप्त गर्नुभएको छ, त्यसरी नै आज परमप्रभुले पनि तपाईँ र हामीलाई त्यो अधिकार दिनुभएको छ, त्यो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसैले हामी हाम्रो परमेश्वर पितालाई के भन्छौँ, अब्बा अथवा पिता भनेर पुकार्दछौँ। र जुन हाम्रो पिता, हाम्रो अब्बाको जुन हक र अधिकार छ, त्यो हक र अधिकार आज तपाईँ हामीलाई दिनुभएको छ के। अघि नै कुरा गर्दा पनि मम्मीले भन्नुभयो, मैले त बाबुलाई समातेको मात्रै हो, चङ्गाई गरेको निको पारेको पास्टरले भन्ने, तर यो अधिकार भनेको जसले परमेश्वरलाई ग्रहण गर्छ त्यो सबैलाई दिनुभएको छ कि। आज त्यो पास्टरले, त्यो एल्डरले मात्र गर्ने कुरा होइन कि हामी विश्वासी जब परमेश्वरलाई विश्वास गर्छौँ त्यो हक र अधिकार हामी सबैलाई दिनुभएको छ। रोगहरू निको पार्ने हक र अधिकार दिनुभएको छ, भूतहरू निकाल्ने हक र अधिकार दिनुभएको छ है। अनि सम्पूर्ण यो शारीरिक आत्मिक आशिषहरू प्राप्त गर्ने पनि त्यो हक र अधिकार परमप्रभुले हामीलाई दिनुभएको छ। त्यसरी नै पहिलो यूहन्ना 3:1 पदमा हामी हेर्न सक्छौँ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलिएका हौँ। आमेन। र साँच्चै हौँ पनि है। आज परमप्रभुले के गर्नुभएको छ? साँच्चै परमप्रभुले त्यो किसिमले प्रेम गर्नुभयो कि आज परमप्रभुले त के गर्नुभयो, हाम्रो येशू ख्रिस्टको बलिदानमा तपाईँ हामी जस्ता हजारौँ छोराछोरीहरू उहाँको सन्तान हुनको लागि दिनुभएको कारणले, उहाँले त्यो प्रेम गर्नुभएको कारणले आज तपाईँ हामी के गर्छौँ, परमेश्वर पितालाई विश्वास गर्दा बित्तिकै, उहाँमाथि ग्रहण गर्दा बित्तिकै उहाँमाथि विश्वास गर्दा बित्तिकै आज तपाईँ हामी के गरेका छौँ? त्यो सन्तान भनी कहलिएका छौँ। त्यसैले त आज संसारले तपाईँ हामीलाई मन पर्दैन, पार्दैन। र हामी यो संसारका पनि होइनौँ है, हामी यो संसारका पनि होइनौँ। हामी त यो संसारमा क्षणिक रूपमा आएका छौँ। हामी संसारका होइनौँ, हामी स्वर्गका हौँ। यो कुरा बुझ्नुहोस् है। त्यसैले संसारको मान्छेहरूले हामीलाई मन पराउँदैन है। र संसारको मान्छेले मन पराउँदैन भन्दैमा फेरि डराउने अनि फेरि लुसुक्क परेर संसारतिर फर्किने होइन। यही वचनमै लेखिएको छ ल, सुन्नुहोस् है। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन भनेर भनेको छ कि। यसै कारणले जसले हाम्रो परमेश्वर पिता जिउँदो हुनुहुन्छ भनेर चिनेन, उनीहरूले हामीलाई पनि चिन्दैन है। यसरी प्रत्यक्ष शारीरिक रूपमा त चिने होला, तर हामीलाई आत्मिक रूपमा चिनेकै हुँदैन र तपाईँ हामीलाई के गर्छ? घृणा गरिराखेको, विरोध गरिराखेको है हामी पाउँदछौँ। त्यसैले तपाईँ हामी त्यो डरको आत्मा होइन, तपाईँ हामी डरमा पर्नलाई त्यो दासत्वको आत्मा हामीले पाएका छैनौँ कि हामी के गरेका छौँ? उहाँको धर्मपुत्र अथवा उहाँको पुत्र हुने त्यो अधिकार पाएका छौँ। अनि यसरी नै गलाती 4:7 पदमा पनि हामी हेर्न सक्छौँ, परमेश्वरद्वारा अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। अघि पनि भने, जसरी धर्मपुत्र धर्मपुत्री पालि लिएर राख्यो भने आफ्नो सन्तान सरह जुन हक र अधिकार प्राप्त हुन्छ, त्यसरी नै हामी परमेश्वरको उत्तराधिकारी पनि हौ भनेर भनेको छ कि। आज तपाईँ हामी के गर्छौँ? संसारमा यो वंशजको रूपमा जुन यो आफ्नो बुवा आमा बाजे पुर्खाको भएको यो धन सम्पत्तिहरू के गर्छ? सर्दै जान्छ होइन, आफ्नो पुस्तामा के गर्छ? सर्दै जान्छ। अनि यदि कसैको बैङ्कमा तन्न ब्याङ्क ब्यालेन्स छ भने के गर्छ? त्यो ब्याङ्क ब्यालेन्समा हकवाला अथवा उत्तराधिकारी खोजिराखेको हुन्छ नि। उत्तराधिकारीको के हुन्छ? एकदमै महत्त्व हुन्छ होइन। त्यो आफ्नै हो भने, त्यो उत्तराधिकारी हो भने त्यो ब्याङ्कमा भएको त्यो ब्यालेन्सहरू, त्यो पैसाहरू, धन सम्पत्तिहरू उसले प्राप्त गर्न सक्छ भने, उत्तराधिकारी भएन भने त्यो धन सम्पत्ति उसले प्राप्त गर्न सक्दैन। त्यसैले आज परमप्रभुले के गर्नुभएको छ? तपाईँ हामीलाई दास होइन तर पुत्र बनाउनु भएको छ, र पुत्र बनाउनु भएको छ भने त उत्तराधिकारी पनि बनाउनु भएको छ। आमेन। उहाँले त भन्नुभएको छ संसारका सबै धन सम्पत्ति मेरै हुन् भनेर। परमप्रभुले तपाईँ हामीलाई के गर्नुभएको छ? संसारका ती सारा धन सम्पत्ति, हरेक सुख शान्ति आनन्दका कुराहरू आज के गर्नुभएको छ? तपाईँ हामीलाई दिइसक्नु भएको छ कि। अब तपाईँ हामी के गर्नु मिल्दैन? अभावमा बस्न मिल्दैन, रोग बिमारमा बस्न मिल्दैन है। तपाईँ हामी चिन्ता फिक्री गर्दै बस्न मिल्दैन, किनभने परमप्रभुले हामीलाई उत्तराधिकारी बनाइसक्नु भएको छ। अब त हामीले के गर्छौँ? हकसित खोज्ने हो के आफ्नो बुवासँग। बुवाले त के गरिसक्नुभयो? हामीलाई 2025 वर्ष अगाडि नै सबै कुरा दिइसक्नु भएको छ। अब चाहिँ तपाईँ हामी हक जमाउन सक्नु पर्यो है, किनभने यो मेरो पिताको हो, यो पिताको हो भने यो मेरो हो भनेर त्यो हक जमाउन सक्नु पर्यो, किनभने हामी परमेश्वर पिताको उत्तराधिकारी भइसकेका छौँ। अनि 2 नम्बरमा मैले बनाएको छु, हामी नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 यहाँ लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी गलाती 6:15 पदमा हेर्न सक्छौँ, न त खतनाको केही महत्त्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। हामी पुरानो करारमा के हुन्थ्यो? यहुदी जातिहरूलाई खतना गरिन्थ्यो, तर यहाँ बाइबलको वचनले भन्दछ जब येशू ख्रिस्ट आउनुभयो तब न खतनाको महत्त्व छ न बेखतनाको रे, तर नयाँ सृष्टि नै सब थोक हो भनेर भन्दछ। नयाँ सृष्टि भन्नाले मैले पटक पटक तपाईँहरूलाई बताइरहेको छु, हाम्रो यो बाहिर शारीरिक खोल चाहिँ उस्तै हुनसक्छ, तर हामी चाहिँ भित्री आत्मामा नयाँ भएका छौँ है। हाम्रो पुरानो स्वभावहरू हामीले त्यागेर हामीले त्यो नयाँ स्वभाव धारण गरेका छौँ। 3 नम्बरमा मैले बनाएको छु, हामी क्षमा पाएका र धर्मी ठहरिएका छौँ। हामी के गरेका छौँ? क्षमा पाएका र धर्मी ठहरिएका छौँ। एफिसी 1:7 पदमा यसो लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ भनेर बाइबलको वचनमा लेखेको छ। त्यसैले गर्दा आज उहाँको अनुग्रह र कृपाको कारणले गर्दा आज तपाईँ हामी के गरेका छौँ? उहाँको रगतद्वारा, जुन रगत उहाँले हाम्रो निम्ति बगाउनु भयो, आज तपाईँ हामीले संसारमा हुँदै गर्दा काट्दै गरेको त्यो बोका, काट्दै गरेको त्यो भाले बलि दिएर के गरिराखेका छन्? पूजा गरिराखेका छन्। तर तपाईँ हामी चाहिँ के गरेका छौँ? हाम्रो जीवित परमेश्वर पिता अथवा येशू ख्रीष्टले के गर्नुभयो? तपाईँ र मेरो सट्टामा जुन रगत बगाउनु भइकन तपाईँ हामीले गरेका ती हरेक पापहरूबाट क्षमा दिनुभएको छ। पाप भनेर त्यो ठुलै पाप होइन कि हामीले त्यो व्यभिचारै गरेको पाप, हामीले कसैको हत्यारै गरेको पाप होइन कि तपाईँ हामीले कसैले भनेको कुराहरूमा चित्त दुखाउनु, कसैलाई क्षमा दिन नसक्नु, रिसाउनु कुराहरू पनि पाप हुन जान्छ। यी सबै कुराबाट तपाईँ हामी के गरेका छौँ? क्षमा पाएका छौँ। अनि रोमी 5:1 पनि हामी देख्न सक्छौँ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामी विश्वासद्वारा आज तपाईँ हामीले गरेका असल असल कामहरूले होइन कि मात्र हामी येशू ख्रीष्टलाई विश्वास गरेको कारण आज तपाईँ हामी के गरेका छौँ? हामी धर्मी ठहरिएका छौँ र हाम्रा ती सबै अधर्महरू, ती पापहरू एक गरेको छ, परमप्रभुले मेटाइदिनु भएको छ। र आज परमेश्वरले हामीलाई आफ्नै सन्तान सरह उहाँले अधिकार दिनुभएको छ र उहाँसँग हाम्रो मिलाप भएको छ भनेर बाइबलको वचनले भन्दछ। त्यसैले ख्रिस्टमा हामी पापबाट मुक्त र धर्मी ठहरिएका छोराछोरी हौँ। 4 नम्बरमा छ, हामी चुनिएका र पवित्र जाति हौँ। तपाईँ हामी चुनिएका र पवित्र जाति भएको कारणले मात्र आज तपाईँ हामी यहाँ छौँ है। तपाईँ हामी नचुनिएको भए त हामी पनि के गर्न्थ्यौँ? हामी आफ्नै काममा व्यस्त हुने थियौँ है। अहिले मकै खन्ने आतुर छ, हामी बारीमा हुन्थ्यौँ होला। तपाईँ हामी चुनिएको भएर नै आज हामी यसरी भेला भएर हामी परमेश्वरको महिमा गरेका छौँ। यसको लागि हामी हेर्न सक्छौँ पहिलो पत्रुस 2:9 पद। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। आज परमप्रभुलाई विश्वास गरेको कारण के गरेका छौँ? तपाईँ हामी चुनिएका वंश है। आज हामीले के गर्छौँ? हामीले येशू ख्रिस्टलाई पछ्याएका छौँ, उहाँलाई रोजेका छौँ भन्छौँ, तर हामीले उहाँलाई रोज्नुभन्दा अगाडि परमप्रभुले तपाईँ हामीलाई रोज्नु भएको कारणले हामी उहाँद्वारा चुनिएको कारणले आज उहाँको छोराछोरी भएका छौँ। नत्र भने त संसारमा लाखौँ करोडौँ मानिसहरू छन्, तर उनीहरू के गरेका छैनन्? परमेश्वरको छोराछोरी हुन सकिराखेका छैनन्। त्यसैले यो वचनले भन्दछ कि तपाईँ हामी त के गरेका छौँ? राजकीय पुजारीगिरी। हाम्रो प्रभु राजा हुनुहुन्छ र हामी राजालाई के गर्ने? महिमा दिने, राजालाई प्रशंसा चढाउने पुजारीगिरी भएका छौँ। अनि पवित्र जाति, परमेश्वरको निजी प्रजा हौँ। आज हामी परमेश्वरको निजी प्रजा अथवा उहाँको सन्तान छोराछोरी भएको कारण हामी लापरवाहीको जीवन होइन कि तपाईँ हामी उहाँको आज्ञा पालन गर्दै हिँड्ने छोराछोरी हुनुपर्छ। परमेश्वरको निजी प्रजा, जसरी राजाले पनि शासन गर्दै गर्दा के हुन्छ? राजाले मन्त्रीहरूलाई अनि आफूभन्दा तलको पदमा बसेकाहरूलाई के गर्छ? आफ्नो निर्देशन अनुसार उसले आज्ञा गरे अनुसार काम गर्नुपर्छ। त्यसरी नै आज तपाईँ हामी पनि परमेश्वरको छोराछोरी भएको कारण परमप्रभुले तपाईँ हामीलाई जे जे आज्ञाहरू दिनुभएको छ ती आज्ञाहरू पुरा गर्ने छोराछोरी भएका छौँ। त्यो लापरवाहीको जीवन जिउने, परमेश्वरका आज्ञा उल्लङ्घन गर्ने, उहाँको आज्ञा नमान्ने छोराछोरी होइन कि हामी चाहिँ एक आज्ञा पालन गर्ने छोराछोरी भएका छौँ। र उहाँले तपाईँ हामीलाई त्यो अन्धकारको जीवनबाट त्यो उदेकको ज्योतिमा सार्नु भएको छ कि हामी उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ। जसरी आज तपाईँ हाम्रो प्रत्यक्ष अगाडि उहाँले अचम्मको कामहरू गरिरहनु भएको छ अनि गर्दै हुनुहुन्छ, ती कुराहरूको हामी के गर्न सकौँ? घोषणा गर्न सकौँ अथवा गवाही दिन सकौँ। एफिसी 1:4 पनि उहाँको वचनमा यसो लेखेको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। त तपाईँ हामीलाई यो संसारको उत्पत्तिभन्दा नि अघिबाटै चुन्नुभएको। त्यसैले आज उहाँले तपाईँ हामीलाई के गर्नुभएको छ? पवित्र र निष्कलङ्क पार्नुभएको छ।
कलस्सी 3:12 पनि हामी हेर्न सक्छौँ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आमेन। हामी परमेश्वरका चुनिएकाहरू भएर तपाईँ हामी के गरौँ? पवित्र र प्रिय भएर के गर्ने? करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर्ने भनेर बाइबलको वचनले बताएको छ कि आज तपाईँ हामी परमेश्वरको छोराछोरी त भन्ने सबैको अगाडि प्रिय बनेका छौँ कि देख्न पनि नसहने भएका छौँ? तपाईँ हामीले आफूले आफूलाई जाँच्ने र हामी परमेश्वरका आज्ञाहरू पालना गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यसैले परमेश्वरले हामीलाई विशेष उद्देश्यको लागि छान्नु भएको छ। तपाईँ हामीलाई त्यत्तिकै उहाँले छान्नु भएको छैन। तपाईँ हामीलाई उहाँले जुन योजना तपाईँ हाम्रो जीवनमा तयार पार्नु भएको छ, ती योजनाहरू पुरा गर्नका लागि चुनिएका छोराछोरी। 5 नम्बरमा म लैजानेछु, हामी विजय हौँ। कुरामा हामी विजय, विजय भनेपछि सबै कुरामा विजय। हामी रोमी 8:37 पद हेर्नेछौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामीलाई त परमप्रभुले के गर्नुभएको छ? 2025 वर्ष अगाडि नै सबै कुरा सिद्धाइदिइसक्नु भएको छ के। तपाईँ हामीलाई खाँचो पर्ने, तपाईँ हामीलाई चाहिने ती सबै थोकहरू उहाँले पुऱ्याइदिइसक्नु भएको छ। जसरी हामी सुरुमा उत्पत्तिमा हेर्दै गर्दा पनि त्यो अदनको बगैँचामा आदम र हब्बालाई राख्नुभन्दा अगाडि के गर्नुभएको थियो? त्यो अदनको बगैँचामा आदम र हब्बालाई खाँचो पर्ने ती सबै कुराहरू उहाँले के गर्नुभएको थियो? पहिला सृष्टि गरेर बल्ल आदम र हब्बालाई त्यो अदनको बगैँचामा राख्नुभएको थियो। त्यसरी नै येशू ख्रिस्ट पनि तपाईँ हाम्रो निम्ति उहाँ जब कलवरी क्रुसमा जानुभयो, उहाँले तपाईँ हामीलाई त्यही सबै अभाव, रोग, बिमार, दुःख, कष्ट, चिन्ता, फिक्री सबै कुरा उहाँले के गर्नुभएको छ? सिद्धाइदिइसक्नु भएको छ है। उहाँले तपाईँ हामीलाई विजय बनाइसक्नु भएको छ। तपाईँ हाम्रो विरुद्धमा बनाएका ती शैतानका अन्धकारका शक्तिका योजनाहरू, ती बन्धनहरू सबै कुरा परमप्रभुले के गरिसक्नु भएको छ? हराइसक्नु भएको छ कलवरी क्रुसमा। त्यसैले आज परमप्रभुले तपाईँ हामीलाई के गर्नुभएको छ? विजयी बनाउनु भएको छ। तपाईँ हामी अब आफ्नो वरिपरि आइराख्ने ती दुःख कष्ट समस्यालाई हेरेर पीडित जीवन होइन कि तपाईँ हामी चाहिँ त्यो अधिकार गर्न सक्ने छोराछोरी परमप्रभुले बनाउनु भएको कारण ती हरेक समस्यालाई कुल्चेर हामी माथि उठ्ने छोराछोरी हौँ। पहिलो कोरिन्थी 15:57 पनि हामी हेर्न सक्छौँ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। आमेन। आज हामीले अरू कुरामा विजय पायौँ पाएनौँ है, तर हाम्रो प्रभु येशू ख्रिस्टद्वारा के गरेका छौँ? हामीले विजय पाएका छौँ र उहाँले नै हामीलाई विजय दिनुहुन्छ। र म 6 नम्बरमा लैजान चाहन्छु, हामी परमेश्वरको मन्दिर हौँ। पहिलो कोरिन्थी 3:16 हामी हेर्न सक्छौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? आज परमप्रभुले तपाईँ हामीलाई के गर्नुभएको छ? एउटा मन्दिर बनाउनु भएको छ। जसरी संसारमा पनि हामी हेर्दै गर्दाखेरि एउटा त्यो ढुङ्गाले बनाएको मन्दिर त्यसलाई के गर्छ? पवित्र मानिन्छ। त्यो मन्दिरमा होइन फोहोर कुराहरू गर्न मिल्दैन, फोहोर कुराहरू लगेर राख्नु मिल्दैन। त्यो ठाउँमा के हुन्छ? पवित्र भएर चोखो चोखो गरेर है बिहान बिहान नुहाएर, एक बिहानै 3 बजे 4 बजे नुहाएर हामी गइन्थ्यो नि, किनकि त्यो मन्दिरलाई हामीले के गर्थ्यौँ? पवित्र मान्थ्यौँ। तर आज परमप्रभुले के गर्नुभएको छ? तपाईँ हामीलाई नै के गर्नुभएको छ? त्यो मन्दिर बनाउनु भएको छ। आज त्यो मन्दिर भनेको सरी तपाईँ हामी नै हो र तपाईँ हामीभित्र र त्यो मन्दिरमा एउटा कुनामा ढुङ्गा राखेको हुन्छ होइन, र त्यो कुनाको एउटा ढुङ्गालाई, त्यो निर्जीव ढुङ्गालाई के गर्थ्यौँ हामीले? भगवान मानेर पुज्थ्यौँ। आज तर परमप्रभुले के गर्नुभएको छ? तपाईँ हामीलाई नै मन्दिर बनाउनु भएको छ र परमप्रभुले त्यो पवित्र आत्मा तपाईँ हामीलाई प्रत्येकलाई दिनुभएको छ है। फेरि म पास्टर भयो भनेर उसकोमा मात्रै परमेश्वर हुनुहुन्छ, हामीमा छैन भनेर त्यो लापरवाही गर्ने, त्यो आफूलाई जे मन लाग्छ त्यही गर्ने होइन। परमेश्वरको पवित्र आत्मा भनेको हामी विश्वासी प्रत्येकको हृदयमा हुनुहुन्छ। त्यसैले गर्दा हामी परमेश्वरको पवित्र मन्दिर हौँ र उहाँ हामीमा वास गर्नुहुन्छ। त्यही भएर गलत कामहरू गर्नभन्दा अगाडि हामीले सोचौँ।
लापरवाहीको जीवन जिउनुभन्दा अगाडि हामीले सोचौँ कि हामीमा परमेश्वरको पवित्र आत्माको बास छ, हामीले यो गलत कुरा गर्नु हुँदैन, हामी यो बाटो जानु हुँदैन, हामी यो बाटो जानुपर्छ भनेर त्यो असल र खराब बाटो हामीले छुट्याएर हामी त्यही अनुसारले अगाडि बढ्नुपर्छ। अनि पहिलो कोरिन्थी 6:19 पदमै तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। हामी आफ्नै होइनौ क्या। आज त तपाईँ हामी त के का हौँ? हामी परमेश्वर पिताका हौँ। अहिले बाइबलको वचनले पनि भन्दछ हाम्रो शरीर भनेको पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा हामीले परमेश्वरबाट पाएका छौँ र उहाँ हामीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँ हामीभित्र परमेश्वरको बास हुन्छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनु जरुरी छ र हामी ख्रिस्टमा को हौँ भन्ने त्यो परिचय त एकदमै जान्नु जरुरी छ। त्यसरी नै पहिलो यूहन्ना 4:4 पदले पनि भन्दछ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आज संसारमाथि विजय पाउनुहुने हाम्रो जीवित जिउँदो परमेश्वर आज तपाईँ हामीसँग हुनुभएको कारणले तपाईँ हामी पनि के गरेका छौँ? विजयी भएका छौँ। नम्बरमा मैले बनाएको छु, हामी स्वर्गका नागरिक हौँ। हामी यस संसारका नागरिक होइनौँ, हामी नर्कका नागरिक होइनौँ, हामी स्वर्गका नागरिक हौँ। किनभने हाम्रो नागरिकता स्वर्गमा छ भनेर भन्दछ बाइबलले फिलिपी 3:20 मा। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हाम्रो नागरिकता स्वर्गमा छ है। म उदाहरण दिन चाहन्छु, तपाईँ हामी के गर्छौँ? यो नेपाली नागरिक भनेर हामीले के गर्छौँ? एउटा नागरिकता बनाएका छौँ है, नेपाल सरकारले दिने त्यो नागरिकता। त्यो नागरिकताको माध्यमले के गर्छौँ? यो नेपालभित्र भएका यी हरेक सेवा सुविधाहरू होइन, यो नागरिकताको माध्यमले त हो नि पाउने। नागरिकता नभएकोले त्यो सेवा सुविधाहरू पाउँछ र पाउँदैन है। त्यसरी नै जसरी हामी यो संसारमा रहँदै बस्दै गर्दा हामीलाई यो संसारका ती हरेक सेवा सुविधाहरू यो नेपालको जुन सरकारले उपलब्ध गराउने ती हरेक कुराहरू पाउनलाई नेपालको नागरिकताको आवश्यकता छ र त्यो नागरिकता हामीले प्रत्येकले बनाउनु पर्छ र त्यो बनाएका पनि छौँ र नेपालको सरकारले उपलब्ध गर्ने ती हरेक सेवा सुविधा हामीले त्यो नागरिकताको माध्यमद्वारा पाउँछौँ भने यहाँ के भनेको छ, तपाईँ हामीसँग त झन् स्वर्गको नागरिकता छ है। त्यो स्वर्गमा त के छ? सुनको सडक छ भनेर भन्दछ है। त्यो स्वर्गमा त्यो सुनको सडकहरू सबै के हो? तपाईँ हाम्रै हो। त्यो हामी स्वर्गमा पुगेर तपाईँ हामी त्यो सुनको सडकमा के गर्छौँ? हिँड्दै परमेश्वरलाई महिमा, परमेश्वरलाई आराधना गर्दै त्यहाँ चाहिँ फेरि धन सम्पत्ति त्यो सुनको सडक हाम्रै हो भनेर त्यो संसारमा जस्तो मेरो यति पैसा, मेरो यति तोला सुन, मेरो यति तोला ब्याङ्क ब्यालेन्स, मेरो यति लाख पैसा भन्ने हुँदैन है स्वर्गमा। स्वर्गमा त हामीलाई यो संसारको कुनै पनि थोक चाहिँदैन। त्यहाँ त एउटा महिमित शरीर हुन्छ। त्यो महिमित शरीरले हामी हाम्रो जिउँदो परमेश्वरलाई मात्र आराधना गर्नेछौँ। 8 नम्बरमा बनाएको छु, हामी यो संसारमा प्रकाश र नुन हौँ। 5:13 र 14। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन। अब हामी के हौँ? यो संसारका नुन र ज्योति हौँ। नुन भनेको के हो? त्यो हरेक तरकारीलाई स्वादिलो बनाउँछ होइन। नुन भएन भने मिठो हुन्छ तरकारी? मिठो हुन सक्दैन होइन। जस्तो किसिमको तरकारीमा पनि नुन त चाहिन्छ चाहिन्छ। त्यसरी नै तपाईँ हामी पनि यो संसारमा हुने यी हरेक कामहरूमा है हामी चाहिन्छ चाहिन्छ। किनभने यो संसारमा अन्धकार फैलिँदै गर्दा तपाईँ हामीले चाहिँ ज्योति फैलाउनु पर्नेछ। र 14मा लेखेको छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आज तपाईँ हामी संसारका ज्योति हौ, जसरी डाँडामा बसालिएको सहर लुक्न सक्दैन, माथि माथि उच्च ठाउँमा बसालिएको त्यो मन्दिरहरू गुम्बाहरू देखिन्छ नि, ट्वाक्क देखिन्छ होइन हामीले आँखाले हेर्दाखेरि। त्यसरी नै तपाईँ हामी पनि के गर्छौँ? त्यसरी नै डाँडामा बसालिएको सहर अथवा डाँडामा बसालिएको ती मन्दिर गुम्बाहरू जसरी तपाईँ हामी पनि लुक्न सक्दैनौँ यो संसारमा है, किनभने हामी संसारका ज्योति हौँ। जसरी आजसम्म थाहा पाएका थिएनन्, अस्ति आमाले त्यति काम गर्दा बित्तिकै के भयो, त्यो अन्य जातिहरूको बिचमा त्यो चर्चा भयो नि होइन। परमेश्वरको जिउँदो काम, अचम्मको काम ती संसारका मानिसहरूले देखे होइन, उनीहरूले अचम्म पनि माने होलान् कतिले है। त्यस्तो बिरामीलाई पनि, त्यस्तो बच्चालाई पनि हस्पिटल नलगेर घर लग्यो फलानाले भनेर कुरा पनि काट्यो होलान्। तर पनि हाम्रो जिउँदो परमेश्वरले के गर्नुभयो, त्यो बाबुलाई निको पार्नुभयो। अनि त्यो ज्योति चाहिँ चम्कियो कि चम्केन? यो संसारमा ज्योति चम्क्यो नि है। त्यो क्रिस्चियन भएर यस्तो शक्तिशाली हुँदो रहेछ है, उसले बच्चालाई निको पार्यो भन्ने त भयो नि। नै तपाईँ हामी पनि संसारमा उज्यालो फैलाउनु पर्छ। त्यसरी नै आज तपाईँ हामी पनि जुन ठाउँमा छौँ त्यो ठाउँमा तपाईँ हाम्रो आवश्यकता हुन सक्छ। ओ पास्टरलाई बोलाउँछु, अगुवालाई बोलाउँछु र प्रार्थना गराउँछु भन्ने होइन है। तपाईँ हामी जहाँ छौँ त्यहीँ नै ठाउँको ठाउँ तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, बिरामी निको पार्न सक्नुहुन्छ, भूतात्माहरू धपाउन सक्नुहुन्छ। आमेन। किनभने यूहन्ना 14:12 पनि भन्दछ, के भन्छ, येशूले गर्ने काम र त्योभन्दा ठुलो काम गर्नेछौँ भनेर। आज त्यो शक्ति र अधिकार परमप्रभुले तपाईँ हामीलाई दिनुभएको छ के। यो शक्ति र अधिकार अनि तपाईँ हाम्रो आत्मिक परिचय बुझ्नु एकदमै जरुरी छ। पास्टरको मात्र होइन, डिकनको मात्र होइन, अगुवाहरूको मात्र होइन कि यो हरेक विश्वासीले हामीलाई जहाँ आवश्यक पर्छ त्यहाँ हामीले काम गर्नुपर्छ र गर्नेछौँ। मैले तपाईँहरूलाई बताइसकेँ कि हामीले संसारमा उज्यालो छर्नुपर्छ अथवा ज्योति छर्नुपर्छ है। जसरी अस्तिको त्यही घटनामा आमा हुनुहुन्थ्यो, आमा जाँदा बित्तिकै उहाँले प्रार्थना गर्नुभयो, अन्य भाषा गर्नुभयो, अनि त्यो बाबुलाई ठिक भयो होइन। त्यस पछाडि हो म गएको त धेरै समय यहाँ आइसक्नु भएको थियो, तर त्यहाँ चाहिँ आमाको माध्यमद्वारा परमेश्वरले काम गरिसक्नु भएको थियो कि त्यो मैले होइन फलानाले गर्दा भनेर त आफूलाई कहिले पनि त्यो सानो नसम्झिनु के, किनभने परमेश्वरले त्यो शक्ति र अधिकार हरेकलाई दिनुभएको छ। त्यो अवस्थामा पास्टरले आउँछ, उसैले प्रार्थना गर्छ, उसैले चङ्गाइ गर्छ भनेर उही हस्पिटलमै समातेर उही पास्टरलाई कुरेको भएपछि त्यहाँ के भन्थ्यो, जे पनि हुन सक्थ्यो। त्यसैले हामी जुन ठाउँमा छौँ, हामी जस्तो अवस्थामा हामी फेला पर्छौँ त्यही अवस्थामा हामीले आफ्नो काम गर्ने हो। जुन जुन ठाउँमा तपाईँ हाम्रो खाँचो पर्छ त्यही त्यही ठाउँमा हामीले भलाइ गर्दै जानुपर्छ। अनि 9 नम्बरमा मैले बनाएको छु, हामी ख्रिस्टमा पूर्ण छौँ। हामी ख्रिस्टमा के छौँ? पूर्ण छौँ। तपाईँ हामी आधा होइन है, हामी ख्रिस्टमा पूर्ण छौँ। कलस्सी 2:10 हामी हेर्न सक्छौँ। उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। हाम्रो शिर हुनुहुन्छ, त्यसैले उहाँको शासन र अधिकार नै उहाँमा छ र उहाँले तपाईँ हामीलाई दिइसक्नु भएको छ। त्यसैले तपाईँ हामी अधुरो होइनौँ, तपाईँ हामी पूर्ण भइसकेका छौँ र तपाईँ हामीलाई जस्तो अवस्था आइपर्छ त्यस्तै अवस्थामा तपाईँ हामीले ज्योति फैलाउन छोड्नु हुने छैन, तपाईँ हामीले सुकर्म गर्न छोड्ने छैनौँ भनिकन म उत्साह दिन चाहन्छु। 10 नम्बरमा मैले बनाएको छु, हामी दूत हौँ। दोस्रो कोरिन्थी 5:20, दोस्रो कोरिन्थी 5:20। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आमेन। हामी के हौँ? हामी ख्रिस्टका राजदूत हौँ है। त्यसैले उहाँले हामीलाई अनुरोध गरिराख्नु भएको छ कि हामी उहाँसँगै मिलापमा आऊ भनेर परमप्रभुले हामीलाई बोलाउनु भएको छ। त्यसैले तपाईँ हामी सामान्य मानिस होइनौँ के, तपाईँ हामी ख्रिस्टका प्रतिनिधि हौँ। तपाईँ हामी ख्रिस्टका प्रतिनिधि हौँ र ख्रिस्टले जे कुरा सुम्पिनु भएको छ, जे कुराको जिम्मा दिनुभएको छ, ती कुराहरू हामी हाम्रो जीवनबाट गर्नुपर्छ। त्यसैले तपाईँ हामीले यो आत्मिक परिचय, हामी ख्रिस्टमा को हौँ त भन्ने कुरा जान्नु आवश्यक छ। जसरी नेपालबाट पनि नेपालको प्रतिनिधि, नेपालबाट प्रतिनिधि बनाएर कोही विभिन्न देशहरूमा आफ्नो प्रतिनिधि राखेको छ नि नेपालको लागि काम गर्न भनेर है, विदेश जाने श्रमिकहरूको लागि त्यही अनुसारले काम गर्नको लागि भनेर प्रत्येक देशहरूमा नेपालले के गरेको हुन्छ, एक एकजना प्रतिनिधि राखेको हुन्छ, ताकि नेपालबाट जाने ती व्यक्तिहरूको लागि उसले काम गर्न सकोस्। त्यसरी नै आज तपाईँ हामीलाई परमेश्वर पिताले अथवा येशू ख्रिस्टले त्यो प्रतिनिधि बनाउनु भएको छ। तपाईँ हामीले पनि त्यो प्रतिनिधि अनुसार काम गरेनौँ भने काम छैन है। त्यसैले गर्दा म आजको वचनबाट यही उत्साह दिन चाहन्छु कि तपाईँ हामीलाई यी 10वटा परिचय दिनुभएको छ र यहाँभन्दा थुप्रै परिचय अरू पनि दिनुभएको छ। तर यति बुझ्यौँ भने तपाईँ हामीले परमेश्वरको सन्तान अनि उत्तराधिकारी, परमेश्वरको पुजारीगिरी, परमेश्वरका प्रतिनिधि तपाईँ हामी भएको कारणले तपाईँ हामीले आफ्नो अधिकार जानेर हामी के गर्नेछौँ? ख्रिस्टको खातिर काम गर्नेछौँ। आमेन। संसारले दिने परिचय बदलिन्छ, तर ख्रिस्टमा पाउने परिचय चाहिँ कहिल्यै पनि बदलिँदैन। यो जुन तपाईँ हामीले पाएका छौँ नि यो परिचय, यो परिचय चाहिँ कहिल्यै पनि बदलिने छैन। पक्कै पनि तपाईँहरू आजको वचनबाट आशिषित हुनुभएको छ होला भन्ने म विश्वास गर्दछु। किनभने अहिलेसम्म हामी विश्वासी त हौँ भनेर हरेक हप्ता मण्डली त आउँछौँ, सेवा सङ्गतिमा पनि बस्छौँ, तर तपाईँ हाम्रो के छ वास्तविक परिचय होइन, तपाईँ हाम्रो त्यो वास्तविक परिचय नबुझेको कारणले के छौँ, हामी पछि परिराखेका छौँ कि। तर अब चाहिँ तपाईँ हामीले आफ्नो परिचय थाहा पाएका छौँ र हामीले चाहिँ जुन ठाउँमा जस्तो अवस्थामा तपाईँ हाम्रो खाँचो पर्छ त्यो ठाउँमा तपाईँ हाम्रो के गरौँ, ज्योति फैलाउन नचुकाउँ। आमेन। हुन्छ, यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।